चाहिँ पर्छ। ऊ फेरि अर्को बस नि गयो।
हो, बल्ल आयो।
हेलो एन्ड नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु है त। अनि त्यही हो, आज चाहिँ बिहान भइसकेको छ, म चाहिँ स्कुल जान लागेको छु है। आज पोर्चुगलको मौसम चाहिँ बिहानभरि पानी आएर आमा, यस्तो कस्तो पानी आएको आज हेर्नु त, यस्तो पानी आएर यस्तो बबाल भ्यू छ नि है। मलाई फेरि यस्तो पानी आउँदाखेरि लास्ट नेपालको याद आउँछ कि है, त्यो गाउँमा हुन्छ नि त्यो साथीहरूसँग रमाइलो गरेको। अझ हामी त झन् भलिबल खेल्थ्यौँ नि त, अनि त्यही भएर यो पानी पर्दा त है टक्क लाएर सिमसिमे पानीमा अनि मजाले भलिबल खेल्थ्यौँ। अनि त्यो साथीहरूसँग कस्तो रमाइलो कुराहरू गर्थ्यौँ, चटपटे पानीपुरीहरू खान जान्थ्यौँ। त्यो साथीहरूको याद आउँछ मलाई यस्तो यो टाइममा चाहिँ, यो पानी परेको बेला। अनि पानी परेर ठ्याक्क हल्का यस्तो यही मौसम भनौँ न, ठ्याक्क यही मौसमको बेला यस्तो बबाल के त्यो इमोसनल भाइब्स आउँछ यार मलाई, किन किन जस्तो। तर केही छैन, ठिक छ होइन। म बिहान उठेँ अनि रेस्टुरेन्टको काम म हजुरहरूलाई सबै भनिसकेको छु। मेरो रेस्टुरेन्ट छ पोर्चुगलमा, मिलफन्टोस भन्ने ठाउँमा। अनि उठेँ अनि खानाहरू रेडी गरिदिएँ। अनि त्यस पछाडि फेरि म आफै रेडी भएँ भन्दा नि बिहानभरि टिकटक सिकटक हेर्ने निन्द्राले त्यस्तै भएको छ, तर पनि केही छैन होइन। उठेँ, फ्रेस फ्रेस भएँ, ब्रस स्रस गरेँ, खाजासाजा खाएँ। लास्ट ढिलो भयो यार आज त यार, बस नि गइसक्यो यताबाट त तल पुग्नुपर्छ बस स्टपमा। त्यही हो, हात पातो लामो, आया हात पातो यार, तर केही छैन, बनाउने हो होइन, त्यही हो। लास्ट ढिलो भयो आज त, म त भाग्छु के हो यार, यस्तो त हुन्न यार। ओइ, म बस कार्ड ल्याएँ कि ल्याएन? नल्याए नि बरु भाग्न चाहिँ पर्छ। ऊ फेरि अर्को बस नि गयो, बस गयो हजुर। बस गयो। हात पातो। केही छैन। आज चाहिँ हाम्रो चाहिँ भलिबल गेम छ कि, मतलब म चाहिँ पढ्ने उडिमिरा स्कुलमा हो। उडिमिरा र मिलफन्टसको गेम छ, भलिबल म्याच। अहिले दिउँसोको 2 बजेबाट सुरु छ। म हजुरहरूलाई देखाउने नै छु के कस्तो हुन्छ भनेर, भ्लग बनाउने नै छु। अनि यहाँ मिलफन्टसको फेरि त्यहाँ त्यही साथी अस्ति मैले समुद्रमा रिजन भन्ने साथी छन्, हात पातो। अनि त्यही साथीको टिम हो, अरू सबै पोर्चुगिज छन् रे, तिनी साथी मात्र नेपाली हुन् रे। अब के कस्तो हुन्छ त्यो गेममा भेट्ने नै छौँ है। त्यही हो, मलाई लास्ट ढिलो भएको छ, म जान्छु है, हात पनि पातो रे। अहिले भेटौँला है त। म त हतार हतार भएको थियो स्कुलबाट, स्कुलमा आइसकेँ, अघि नै आइसकेँ, बसमा मजाले निदाएछु। अनि आएर पनि फर्स्ट पिरियड नै हाम्रो फुटबल ट्रेनिङ थियो। फुटबलले यहाँ टक्कलाई फुटबल सुटबल खेलियो। अघि चाहिँ भ्लग गर्न पाइएन। सुरज त के खतरा देखियो अन्त यार। सुरज ओए नेमारको त हिरो। त्यही हो। अनि
कपिराइट हालिदिन्छु, रिपोर्ट।
रिपोर्ट सिपोर्टको कुरा हुन्न यहाँ। के अरे, अनि त्यस पछाडि हाम्रो
10 दिनभित्र डिलिट दिनु पऱ्यो भिडियो।
अलि भाइरल भयो भने युट्युबको त गयो जस यार, अलिकति भाइरल भए पो त अनि।
टिकटक पनि डिलिट गरिदिन्छु नि त, मेरो फोटो छ।
म टिकटकमा हाल्दैन नि त यो भिडियो अनि।
पुरानो छ नि त।
ओइ, पुरानो त्यस्तो यस्तो नगर है, त्यस्तो त्यहाँ तिमीबाट त्यस्तो भयो भने त यहाँ त फेरि पछि पर्छ नि त अरू त। त्यही हो। अनि फेरि पोर्चुगिज क्लास छ यस पछाडि चाहिँ, त्यस पछाडि फेरि आज टेस्ट छ, टेस्ट गर्नुपर्छ। अनि आज भलिबल म्याच छ हाम्रो, म हजुरहरूलाई देखाउने नै छु कस्तो हुन्छ भलिबल म्याच, मतलब कस्तो हुन्छ, मतलब गेम चाहिँ कति कम्पिटिसन हुन्छ, कस्तो हुन्छ भन्ने कुरा देखाउने नै छु। त्यही हो, यस्तो छ। अघि बिहान त पानी परेको थियो, अहिले त टक्क लाएर घाम लाएर यति राम्रो गरिरहेको छ। अघि भ्लग गर्नै पाएन कि यहाँ फुटबल भर्खर हो, हामी फुटबल खेलेर झोलामा छ सामानहरू। अनि त्यस पछाडि अब चाहिँ पोर्चुगिज क्लास पढ्न गएको हामी। त्यही हो। हँ? तिनीहरूलाई ढुक्क जित्ने हो क्या।
अब
जस्तैले हार्छु म त्यही।
अस्ति नै हारेको, एकचोटि जितेको।
तिम्रो दाइको हेरेर
अब त्यो टिचरमा भर पर्छ क्या, त्यो टिचर यार, त्यो जँ सरले यार लास्टै गर्छ। अनि खेल्नै नजानेकोलाई यिनीहरूलाई पनि खेलाउने हो भनेर मिलिजुली खेलाउन खोज्छ। अनि त्यही भएर कस्तो हात पातिन्छ यार मेरो त लास्टै यार, बानी हुनु पर्यो। त्यही हो, अब त यत्तिकै गफ गर्दै जाने त हो। अब म अहिले हजुरहरूको माझ भेट्ने नै छु गाइज है त। हामी चाहिँ क्लास भ्याएर पनि, क्लास भ्याएको भन्दा पनि पोर्चुगिज क्लास भ्याइयो। अनि त्यस पछाडि हाम्रो आज एउटा इक्जाम थियो कि, साइकोलोजीको इक्जाम थियो। अनि सबै पोर्चुगिजहरू मिलेर फाल्टा हानिदिउँ भनेर, मतलब क्लास छापिदिउँ भनेर चाहिँ सबै हामी लुक्यौँ के, मतलब लुक्यौँ भन्दा पनि भाग्यौँ। अब त्यो सर चाहिँ अब गयो होला घरतिर, जानुभयो होला घरतिर। अनि हामी चाहिँ अहिले इन्टरमासी आएको छौँ यो खाजा खानको लागि। यत्तिकै 2 घन्टाको हो नि त, त्यही भएर खाजा खाँदैछौँ। सुरज उता छन् अनि म यता छु, त्यही हो। अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ, त्यस पछाडि चाहिँ हाम्रो सिधै भलिबल म्याच छ। अहिले क्यान्टिनमा खाजा खान्छौँ, त्यस पछाडि चाहिँ भलिबल म्याच छ। त्यही हो। यहाँ छ लास्ट ल, यो चाहिँ हामी सधैँ आउने हो यहाँ। सुरज बुढा उता छन्, हामी यता छौँ, यो किनेका छौँ है, त्यही हो। नाच बात हो यार, सबै मिलेर क्लास फाल्टा हान्ने भनेको, मतलब क्लास बङ हान्ने भनेर चाहिँ सबै मिलेर, अनि सबैले बङ हानिदिएर सबै छुट्टा छुट्टै गहन, कता कता गहन, सरबाट लुकेर। अनि त्यो सर बिचरा एक्लै के गर्दै बस्नुभयो होला, केही छैन। अब त्यो रमाइलो छ हाम्रो क्लासमा चाहिँ, जे होस् है, नेपालको भाइब्स आउँछ यार यस्तो गर्दा चाहिँ, यस रमाइलो फिल नै हुन्छ। इक्जाम थियो, बुढालाई प्र्याङ्क हान्ने हो नि त। अस्ति नै त्यस्तै भएको, हाम्रो क्लास मिलेपछि फेरि खत्रै मिलिदिन्छौँ कि, त्यस्तो हो, त्यही हो। मालचरीको बथान हजुर। आउनु। ल है त, अब अहिले के कस्तो हुन्छ अहिले भेटौँला है।
हेर्नु यार।
त्यसरी त अप्ठ्यारो भयो त बहिनी।
दाइ, हजुर काम छैन। तपाईँको मैले बनाएको देखाउनु न, मैले बनाइदिएको देखाउनु न। गाइस यार, कस्तो खै कहाँ गयो, कस्तो राम्रो छ है हेर्नु। अनि यहाँ आउने कि होइन यार?
के भने यस्तो?
अलिक यता फर्केर बसेको तिमी। अस्ति म राम्रो लेखिदिन्छु कि ह्यान्डराइटिङ मेरो राम्रो छ नि।
तपाईँको ह्यान्डराइटिङ हेर्नु न त।
यता कता छ?
पर्मानेन्ट।
लेख्नु नै आउँदैन यार।
भर त झन् बिग्रो यार, यामै बिग्रो।
छि, दाइ, उता हेर। हातमा त बिगार्नु, यता पनि।
अनि यार, राम्रो भएको यार।
तपाईँहरूको क्लास छ?
त्यही हो है, त्यही हो, जे हो त्यही हो, जे हो त्यही हो।
पागल हो।
खाजासाजा खायौँ आएर यो बहिनीहरूसँग चाहिँ यसरी त्यो गफ हान्दै बसिरहेको छौँ। के भयो चितवन? झ्याउ लाग्यो? मलाई पनि झ्याउ लागिरहेछ। खै त सपना कता गयो त? ओए ल। त्यही त फ्याम, मैले अब नास्ता सास्ता पनि खाएँ। अनि त्यस पछाडि अब गेम सुरु हुन लाग्छ, गेम खेल्न गएँ। के छ मेरो भाइ? सन्चै छौ? हाई भन। भ्लग हो, भ्लग। भ्लग हो। ल भाइ। त्यही त, अब माथि गेम खेल्न जाँदैछु है। केटाहरू इन्डियनहरू सबै गइसके, एउटा नेपाली छन्, अरू सबै इन्डियन छन् लामो जस्तो, अनि एउटा पोर्चुगिज छ। अनि हेरौँ के हुन्छ है, म माथि गएर केटाहरूसँगै टक्क भेट्छु है त। ल, म चाहिँ माथि आइसकेँ भलिबल खेल्ने ठाउँमा। अब चाहिँ हामी कपडा चेन्ज गर्छु म चाहिँ सबभन्दा सुरुमा। अनि जर्सी चाहिँ के हुन्छ है, त्यहाँ जर्सी दिन्छ होला सायद, दिन्छ, जर्सी चाहिँ दिन्छ। केटाहरू कहाँ छन्? केटा पनि छैनन् है। कहाँ छन् केटाहरू? छन् कि छैनन् है, हेर्न पर्छ। अकेला हो क्या? इधर हमारा
Hey guys.
और बंदे किधर गए?
और बंदे भाई वो लेने गए जर्सी।
जर्सी लेने के लिए। मैं भी जाता हूँ, क्या हो रहा है? हेरौँ, जर्सी लिन गएको भन्छन् के अरे। आया, त्यही हो, यस्तै छ जिन्दगी होइन। बल डह्रो हान्ने आज त। झन् बन्द छ त यार। क्या हो रहा है इधर?
तुम्हें मिल गया ना पेपर?
पेपर कौन से पेपर? मैं तो दिया, कल ही दिया है। जर्सी किधर है?
भाई आज 29 है, पर चलो।
यो हाम्रो मिलफन्डर्सको यो हो।
Olha que eu tenho aqui tudo do jogo dentro.
केटाहरू यहाँ छन् टक्क लाएर होइन, म यहाँ छु। बालै भएन भने बनाइदिने।
A lista de jogadores. Não liguem a estes nomes que estão aqui. O que conta é a linha, porque todos os que têm aqui um nome é porque são júniores e eu estou
है, यसै गफ हान्न लाग्छन्। यहाँ चाहिँ हाम्रो भलिबलहरू टक्क लाएर हाम्रो नेपाली यही हुन् यार एउटा। हेलो भन, हाई भन। यिनी ह्यान्डसम छन् मान्छे होइन। अब त्यही हो, मिलफन्डर्सको हिँडिसके छन् चाहिँ, अब आउँछन् तिनीहरू। ओरिजिनल बल अर्को छ त, अहिले निकाल्छन् कि छुट्टै पर्सनलमा राखे कि तिनीहरूले। अँ। त्यही हो, अब जर्सी सर्सी लाउँछु अनि त्यस पछाडि हामी खेल्ने चाहिँ यसमा हो, हुँदैछ त्यहाँ रेडी हुँदैछ है। त्यही हो खेल्ने चाहिँ। अहिले एकछिनमा देखाइहाल्छु है मैले तपाईँहरूलाई। ल, हामी चाहिँ सबै आइसकेका छौँ। अब हामीले मजाले चेन्ज गर्छौँ कपडाहरू। यहाँ हनुमान सिंह पनि आइसक्नु भएको छ, हाम्रो पाजी, ओपन स्ट्राइकर। अनि यहाँ सबैजना छौँ हामी टक्क लाएर। अनि त्यस पछाडि चाहिँ हामी बल खेल्नेछौँ। त्यही हो होइन, सबैजना एक्साइटेड चाहिँ छन्। त्यही हो। जर्सी नम्बर 7 मलाई चाहियो है, मुझे चाहिए जर्सी नम्बर दाला, जर्सी नम्बर 7।
Esse é o 2.
Set.
Esse é o 2, esse é do Arman, Mai, Arman.
Arman.
Esse é o 7?
Set, set. ए, ओके, ओके, हाँ। जर्सी नम्बर 7 छ नि होइन, टक्क लाएर फेभरेट हो नि त यो फेरि। अब यो चाहिँ लाउँछु, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त गाइस। मैले चाहिँ कपडा चाहिँ फेरिसकेँ मजाले होइन, जर्सीमा टक्क लाएर कस्तो देखेछ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि यहाँ केटाहरू टक्क लाएर सबैजना सेक्सी सेक्सी भएको छन्। अब त्यो सबैजना होइन, टक्क लाएर अब त्यही हो। कस्तो देखियो त मलाई? ठिक छ नि? हुनपर्छ ठिक। त्यही हो होइन। अब जामा गयो हिमाल गएर प्र्याक्टिस गर्दै गरौँ हामी।
जुत्ता छैन, जुत्ता।
त्यही लगाउ न।
त्यो जुत्ता।
Where is my jersey? Where is my jersey? Where is my jersey? Fuck everyone.
ल, म त रेडी भएर निस्केँ आमा चाहिँ। त्यही हो, म चाहिँ रेडी भएर निस्केँ होइन। केटाहरू चाहिँ भित्रै छन्, देखिसक्नु भएको छ सबैजना। अहिले पोर्चुगल है, फेरि कतिपय झुक्किनु होला, पोर्चुगल हो होइन। अनि टक्क लाएर हुँदैछ बिस्तारै सबै कुरा। गेम छ, खेल्नै पर्यो गेम त होइन। त्यही हो, पोर्चुगिजले हेरेँ त्यहाँ अब भाले भन नि होइन, आफ्नो त बनाउनु त पऱ्यो नि। ओल्ला ओल्ला ओल्ला। अब केटीहरू मलाई लाज लाग्छ कि यार। त्यही हो, ग्राउन्ड चाहिँ हाम्रो फाइनल्ली ग्राउन्ड ओला। त्यही हो, अब यस्तो देखियो मलाई चाहिँ हौ, कस्तो बोल्नै आएन यार मलाई। यो नेट त लास्ट होचो भयो यार होइन, नेट होचो भयो, केटाको केटीको थाहै नपाउने, अलि अग्लो बनाउनु मात्र नत्र भने मैले फोडिदिन्छु नि त बल त फेरि, त्यही त हो नि। टक्क लाएर हिमाल सुनारी सिग्नेचर स्पाइक भन्ने धम्म लाएर हान्ने नि त होइन त? त्यही हो। यो कस्तो नदेखेको, यस्तो देखिरहेको छु म चाहिँ होइन। अब यो चाहिँ राखिदिन्छु यहाँ। बालमा पानी हालेर आउन पर्ने, म चाहिँ बालमा पानी हालेर आउँछु है। कता पो छ यार पानी, त्यहाँ बन्द छ यार त्यो टोइलेट। बालै भएन, गइदिन्छु म चरेर। ओइ मासला, यहाँ के गर्ने यार केटीको टोइलेटमा। त्यही हो, म बालसाल धुन्छु अनि अहिले तपाईँहरूसँग अहिले भेट्ने नै छु है त। यस, मैले चाहिँ भर्खरै टक्क लाएर कपाल सपाल टक्क पानी चाहिँ लाएर आइसकेँ होइन। केटाहरू रेडी भइसक्यो अनि पुरा टक्क लाएर। हिमाल त्यहाँ छन्, अरू सबै त्यहाँ सर हुनुहुन्छ, टक्क लाएर सबैजना है। आए तिनीहरू टिम पनि आए, मिलफन्टसको टिम, मिलफन्टसको पनि आएछन् फाइनल्ली। तिनीहरू अब कपडा चेन्ज गर्दै होला नि। अनि म चाहिँ अब पासहरू खेल्ने, अब त्यही हो। अहिले भिडियो बनाइदिन मान्छे कोही पायो भने चाहिँ बनाइदिन्छन् भिडियो। अनि त्यसपछि चाहिँ हेरौँला है के कस्तो हुन्छ, सबैजनाले मिलेर च्याप्प लाएर है त। त्यही हो। अब चाहिँ हामी ट्रेनिङ सेनिङ गर्छौँ, मतलब अब अलिअलि वार्मअपहरू गर्छौँ, अनि त्यस पछाडि हामी गेमतिर लाग्छौँ। अनि सकेसम्म यता हुन्छ नि कोहीले बनाइदिन पाएपछि चाहिँ म मोबाइल दिने नै छु पक्कै पनि। त्यही हो है त। ऊ आए, ऊ मिल भन्दा भन्दै आइसक्यो त्यहाँ, ऊ आएन त। मेरो साथी नेपाली नै आछन्, ऊ त्यता गए, हाई गरेको त्यहाँबाट हाई गर्दैछन्। त्यही हो, अब तिनीहरू सबै आइसके। अब त्यसपछि अब हामी वार्मअप समाप्त गर्छौँ। त्यही हो। अनि अहिले के कस्तो हुन्छ म भेट्ने नै छु हजुरहरूसँग है त। जितिन्छ कि हारिन्छ त्यसपछि म्याचपछि थाहा चाहिँ हुन्छ हजुरहरूलाई। त्यही हो है त।
गेम नै सुरु भएको छैन, यस्तो नि के भिडियो बनाउने त नि।
हो बल्ल हान्यो। विशाल दाइ, तपाईँको भ्लगमा के भन्न चाहन्छु?
अन्त मात्र आयो भने आउट हुन्छ। भ्लग अब सुरु भइसक्यो। कति कालो देखेको यार म यार, अलि माथि गराउ त। हो यसरी अलिक गोरो देखिने यार।
मान्छेले नदेखोस्।
अब हामी चाहिँ खेल्न सुरु भइसकेको छ, हामी खेल्दैछौँ। अब बल सुरु उता देखाउनु होला, उता सबै रेडी भइसकेका छन्। के कस्तो हुन्छ त बहिनी?
ल ल ल ल, मान्छेले बोलायो, ल बाई।
मलाई झन् पहिल्यै झ्याउ लागेछ यार, झन् यार पहिले हार।
भन्नुहोस्, तपाईँको एक्सपिरियन्स दिनु त कस्तो लाग्यो? तर खतरा तपाईँले खतरा उठाएको हो यार, यिनीहरूले खतरा हान्यो नि त।
Be calm. I know if it was in a championship, I don't change the team.
Professor, você fez um erro quando eu estava aqui, nós estamos atrás. Estamos bué, nós estamos bué, bué
Não percebi.
English बोल्थ्यौ यार यो बुढाले।
afastados.
Afastados de quê?
No jogo, eu estou aqui e ela está ali.
हामी बल खेलेर पनि सकियो, हामी हार्यौँ। अब त्यही हो, म चाहिँ 100% दिएर खेलेको, तर हारियो, अब ठिकै छ होइन। एक गेम चाहिँ उनीहरूले जिते, एक गेम हामीले जित्यौँ, अनि फेरि एक गेम उनीहरूले जिते, जित्ने गेम हामीले जित्ने गेम उनीहरूले जिते, अनि राम्रो जस्तो हारियो। अब के भन्दा हारेपछि त अब हारियो नि त होइन। त्यही हो, म चाहिँ 100% दिएर खेलेको है। अब सबभन्दा खेल्न जानेको पनि मै थिएँ। अब सिकाउँदा चाहिँ त्यस्तै भयो, अब हारजित भइहाल्छ गेममा। त्यही हो, मैले भ्लग गर्न नि पाइनँ, मोबाइल अफ थियो। अनि पछाडि चाहिँ स्कुलमा आएर लाइब्रेरीमा चाहिँ मैले चार्जर लिएर आएको थिएँ, अनि सो त्यही भएर चाहिँ मैले चार्ज गरेको हो। अनि त्यस पछाडि गर्नै पाइनँ कि भ्लग। अनि कति राम्रो राम्रो कन्टेन्टहरू जस्तो थियो क्या, मतलब सबै कस्तो माहौल थियो बनाउने, तर मैले पाएन। It's okay, त्यसको लागि ठिक छ। अनि त्यही आएँ, अनि अब आएर बसमा भर्खर म त यो बसबाट झरेर अनि घर जान लागेको ठ्याक्कै। अब घर त्यहाँ पर छ, म चाहिँ यता छु। अनि त्यही हो, अब चाहिँ मलाई त कस्तो के यार, त्यो गीतले त मनै छोयो के। तल्ला कुल्ला पुल्ला टुल्ला टुल्लुल्ला ए मल्ला कुल्लु टुल्लु पले कुम्मला ए भेलाली गताने पुनि थानी गिना नि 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 नानुनी ओइ पछि मामी एला मस्त। यो गीतले मन छोयो, तर के हो भन्ने कुरा फेरि थाहै छैन, के बोल्यो केही थाहा छैन। अनि त्यही हो, कस्तो मेरो त एकछिनमै हात पारिदिन्छ कि यार। त्यही हो। अब त्यस पछाडि अब घर जान्छु, घर गएर अब काम तपाईँहरूले थाहा नै छ रेस्टुरेन्ट छ भनेर हाम्रो पोर्चुगलमा West End Nepal restaurant and bar भन्ने हाम्रो होटलको नाम हो, रेस्टुरेन्टको नाम हो। सँगसँगै सँगसँगै जिउला नि जोबान दिउला नि ए जोबान दिउला नि जोबान दिउला नि झलेको तिम्रो याद आलेको हिमाल भन्दा नि। यस्तै हो, बालै छैन, नाच्दिने हाँस्दिने यस्तो छ पोर्चुगलको माहौल। बिहान पानी परिरहेको थियो तर अहिले चाहिँ खुल्ला गरिरहेको छ। अब घर जान्छु अनि घर गएर चाहिँ कामसाम गर्नुपर्छ अनि खाना डेलिभरी गर्नुपर्छ, त्यही हो। अनि हामी अहिले भेट्ने नै छौँ गाइज। म चाहिँ खाना डेलिभरी गर्न आएर पनि भ्याइसकेँ, किनभने मैले मेरो यो स्कुटरमा चाहिँ यहाँको स्ट्यान्ड छैन कि, अनि त्यही भएर चाहिँ मैले गराउन चाहिँ पाएन भिडियो। सर र भ्यूहरू देखाउन मन त थियो नि, तर त्यो मैले अर्डर गरिरहेको छु, त्यो आउँछ अनि त्यस पछाडि चाहिँ हजुरहरूलाई देखाउने नै छु। त्यही त म घर गएँ, फ्रेस सेस भएँ अनि खानासाना अब रेडी थियो अनि टक्क हालेर अनि आएको आइयो। अनि यहाँ सबैले डेलिभरी चाहिँ गरियो। अनि चाहिँ अब रात पर्न लागेको छ, अहिले चाहिँ 8:30 भएको छ। अब फेरि त्यही हो, भोलि फेरि उठ्छु, स्कुल जान्छु, फेरि अब त्यस्तै छ। अनि पर्सि चाहिँ छुट्टी छ, शुक्रबार शनिबार आइतबार 3 दिन छुट्टी छ। त्यही हो। म चाहिँ भ्लग यतै इन्ड गरिदिन्छु है, किनभने दिनभरि गरेको अब फेरि घर गएर त्यही गर्ने त हो नि, रेस्टुरेन्टमा अब खाना पकाउने, अरूले दिने, अब भाँडा माझ्ने, भोलिको लागि खाना रेडी गर्ने, त्यही गर्दै अब सुत्छु। मेरो त्यस्तै डेली लाइफै त्यस्तै जान्छ है, मेरो त्यस्तै गइरहेको छ। अनि त्यही हो, एकदम माया गरिदिन पऱ्यो कि सबैभन्दा एकदम माया गरिदिनु पऱ्यो। स्टार्टिङ फेजमा एकदम सबैजनाले माया देखाइदिनु न हजुर है। केही छैन, बिस्तारै हुन्छ सबै कुरा। म कन्टिन्यू गरिरहन्छु है, मेरो काम एकदमै कन्टिन्यू गरिरहन्छु। हजुरहरूले चाहिँ एकदम सपोर्ट दिनुपर्ने हुन्छ यो बेला चाहिँ है। त्यही हो, कमेन्टमा पनि के के कमी कमजोर छ भने हजुरले म्यासेज गरेर भन्न सक्नुहुन्छ है, यस्तो छ अझै यस्तै गर्दै जाऊ भनेर। यो बेला भने सपोर्ट पनि चाहिन्छ है, हेल्प इच अदर भने जस्तो सपोर्ट पनि चाहिन्छ। कतिपय कुराहरू मैले सिक्दैछु भन्दा नि मेरो त यो त 100मा 2% हो नि त, यो कुरा मलाई त केही पनि थाहा छैन नि त। मैले यस्तै हालिदिन्छु, क्यापकटबाट एडिट गरिदिन्छु, हालिदिन्छु, मलाई पनि केही पनि त्यस्तो नलेज पनि थाहा छैन। त्यही पनि म जानी नजानी ट्राई गर्दैछु। जे होस् आफ्नो कामलाई 100% दिएर गरिरहेको छु। टाइम मिलेसम्म हजुरहरूलाई के कस्तो छ भ्यूहरू देखाइरहेको छु। मेरो डेली भ्लग मतलब मैले दिनभरि के के गर्छु हजुरहरूको माझ उपस्थित गरिरहेको पनि छु। सो त्यही हो, म अब चाहिँ भ्लग इन्ड गरिदिन्छु। Thank you so much watching my video है। जसले पनि हेर्नुभएको छ, अहिले पनि स्टिल हेर्नुभएको छ भने धन्यवाद छ हजुरलाई। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा अझै अगाडि बढ्नको लागि साथ सपोर्ट गर्नुपर्ने हुन्छ है। त्यही हो, thank you so much watching my video है। यति भन्दै म बिदा हुन्छु। हस्त, जय नेपाल।